यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका विभिन्न खालका कण्ड फण्डा सँगसँगै फाइल हराएका समेत कुरा आएका छन्। समग्रमा यो फाइल रासपाले जसरी हिजो जुन आरोप लागेको थियो रविलाई बाहिर छोड्यो भने प्रमाण लुकाउँछ भन्दै गर्दा यो फाइल कतै रासपाले लुकाएको त होइन?
होइन, फाइल त तपाईँको हेर्नु, राजसभा फाइल त आधिकारिक व्यक्ति जो हो, जसले फाइल राखेको छ, फाइलिङ जहाँ हुन्छ त्यसले पो गायब गर्न सक्छ त। राजसभाका कार्यकर्ताले गायब गर्यो भन्नलाई अलिकति अप्ठ्यारो हुँदैन भने, जसले दराज गर्छ, जसले फाइल गर्छ, जसले राखेको छ, स्टोर गर्छ, त्यसले पो गायब गर्छ त। सर्वसाधारण आवाज उठाएर बाहिर बस्ने जनता र कार्यकर्ताले तपाईँ गायब गर्न सक्छ होइन यो कुरा।
तर अनि कसरी हरायो त? एउटा प्रहरीको निगरानीमा, अदालतको निगरानीमा रहेको सुरक्षा गार्डभित्रै अर्थात् सुरक्षाभित्रै रहेको फाइल हराउनु त रवि बाहिर आउनु र फाइल हराउनु संयोग भयो त?
संयोग भयो होइन, हरायो भन्नेको मात्रै हो, कता परिरहेछ झन् त उहाँहरूसँग नै छ होइन। ओल्लो र्याकको सट्टा पल्लो र्याकमा पऱ्यो होला, राम्रोसँग हेऱ्यो भने एक दुई दिनपछि त्यो देखिन्छ, त्यो कहीँ पनि जाँदैन फाइल भन्ने कुरा। त्यत्रो अहिले त तपाईँको ए बाबा कम्प्युटरमा गरिन्छ नि तपाईँको होइन, त्यसको अब त्यो पिनड्राइभहरू सबै गरेर राखेको हुन्छ नि रेकर्ड। तपाईँको फाइल हराए पनि रेकर्ड हराउँदैन प्रभु, के यो बच्चाले नपत्याउने कुरा गर्ने भने?
तर हिजो मात्र अर्थात् अघिल्लो सरकारमा जसरी सीसीटीभी फुटेज पनि मुसाले तार काटेको थियो, कतै अहिलेको यो बाइक निकै ठुलो र बाक्लो फाइल पनि त मुसाले त काटेन।
होइन, मुसा त यहाँ तपाईँको कुही मुसो छ, हेर्नुहोस्, कुही मुसोले काट्ने चलन, ओर्लोको भाँडो पर सार्ने मुसो छ होइन। अब तपाईँको चार खुट्टे मुसो नभए दुई खुट्टे मुसोले नि काट्न सक्छ, अहिले चलनै त्यस्तो छ। होइन भन्दाखेरि अहिले तपाईँको सानो, तपाईँ हामी भन्दा पनि अहिले सानो मान्छे एउटा 5-7 वर्ष 8-10 वर्षको एउटा स्टुडेन्ट, साना साना नानीहरूले नपत्याउने कुरा गर्ने, पिन्डाइमा सम्पूर्ण कुरा मुद्दा मामलाको सम्पूर्ण रेकर्ड राखेको हुन्छ। हेर्नुहोस्, एउटा गाउँपालिकामा तपाईँको एउटा लाल पूर्जाको त रेकर्ड छ, कर तिरे नतिरेको एउटा मालपोत तिरे नतिरे त रेकर्ड छ भने यत्रो राष्ट्रिय स्तरको कुराको फाइलको ऊ चाहिँ मुसाले लग्यो, ऊ काट्यो, यता हरायो भन्दा त पत्याइएला, मलाई चाहिँ अलिक पत्यार लागेन।
यो सँगै अर्को प्रश्न के पनि उठिरहेको छ भने रवि लामिछानेका मुद्दामा जुन खालको धरोटी फुकुवा गरिएको छ, धरोटी तिराइरहेको छ, यो धरोटी तिर्ने पैसा कहाँबाट आयो रासपामा अर्थात् रविमा?
अब रासपाको सभापति रवि लामिछानेमा अलिकति एउटा कुरो के भयो भने कहाँबाट आयो भन्ने कुरा गर्दाखेरि आम कार्यकर्ता र आम स्वतन्त्र पार्टीका कार्यकर्ताले हामी कलेक्सन गरेर भने हामी दिन्छौँ, हामी तिर्छौँ भन्ने कुरा तपाईँको अहिले के भएर पैसामा अलिकति सहकालै आएको हुनाले एउटा 20-50 जना 100 जना मान्छे पुग्यो भने 50-50 हजार हाले पनि हुने कुरा भयो नि।
ए हजुर, यो सानो पैसा हो, 1 करोड 15 लाख भन्दा माथिको पैसा सानो कुरा हो। उनको कार्यकर्ताले, उनका समर्थकले जुटाउन सक्छ, त्यो पनि 24 घण्टा नबित्दै कसरी जुटेको छ?
ए जुटाउँछन्
कतै हिजो जसरी भनेका छन् उनीमाथि आरोप लागेको छ, सहकारीकै पैसा त तिरिरहेका छैनन् अहिले।
होइन। सहकारी भनेको चाहिँ आखिर तपाईँको हेर्नु, सहकारी भने पनि सरकारी भने पनि आखिर कुरा एउटै हो। अहिले के छ भने आम जनता पनि गरिब छैन। हेर्नुहोस्, उस्तै परेदेखि उही बेला तपाईँको पञ्चायतको पाला मान्य मन्त्रीले गफ गर्थे, उस्तै परे राजा मोल गर्ने भए अब व्यापारीहरू भन्थे होइन। अहिले ठुल्ठुलो मान्छे छन् नि, तपाईँको 65 लाखलाई 65 जना कार्यकर्ताले हामी एक एक लाख हाल्ने भन्यो भने नसक्ने कोही पनि छैन। पैसा सहकाल छ, हाल्छन् हेर्नुहोस्, त्यसलाई ठुलो कुरो मान्न पर्दैन। सहकारीले हिजो मारेर खाएको रहेछ क्यारे, अनि त्यही हाल्यो रे भन्ने यो अनर्थको कुरा, व्यर्थ कुरा चाहिँ गर्नु हुँदैन। कार्यकर्ताले चाहियो भने त्यस्ता 10 टका पनि हाल्छ।
यो अहिले अदालतले जुन खालको फैसला गरेको छ, चोर पनि होइन भनिरहेको छ, पक्री पनि रहेको छ, धरोटी पनि तिराइरहेको छ, अदालतले दोभाषे प्रयोग किन गरिरहेका छन् अर्थात् यो दोहोरो भूमिका किन खेलिरहेको छ?
दोहोरो भूमिका खेल्न पर्ने आवश्यकता भएर न्यायालयले त्यो खेलेको हुन सक्छ। अब अहिले तपाईँको डिपोजिट राखेर ढलौटी राख्नेको लागि चाहिँ किन त भन्दाखेरि भोलि फिर्ता हुने हो नि, गल्ती छैन। गल्ती भएपछि तपाईँको एउटा कारवाही गर्न पाइएन, अनि तपाईँको ढलौटी राखेर डिपोजिट राखेको कुरो त भोलि फिर्ता हुन्छ। त्यसको लागि पनि जनताहरूले अहिले उत्साहित भएर कार्यकर्ताले हालेको हो। अर्को कुरा चाहिँ किनभने तपाईँले जहाँसुकै लगेर जतिसुकै घुमाउनुहोस्, उसलाई निर्दोषै साबित हुन्छन् नै। होइन भनेदेखि तपाईँको अहिले दुई एउटा अदालतबाट ढलौटीमा किन छोडियो? अब तपाईँ काठमाडौँ एउटा अदालतलाई मुटुमा बसिया ठुलो मानिन्थ्यो, उसले सुद्धा नि तपाईँको 65 लाखमै तपाईँको छुटिसकेपछि अब त्यो कुरालाई अब अरू जिल्ला अदालतहरूले त त्यसलाई अलिकति इन्कार गर्नु मिल्दैन, त्यसलाई अन्य कुरा गर्नु नि मिल्दैन होला। जहाँसम्म लाग्छ मलाई चाहिँ त्यो कुरा छ हेर्नुहोस्। तर त्यसो भएको हुनाले यदि गल्ती थियो भने हो भनेदेखि आजसम्म पुष्टि नगरेर खालि अदालत र जिल्ला मात्र घुमाएर समाधान हुन्छ र भने हुँदैन नि।
दोषी थिएनन् भने धरोटी तिर्छन्, कुनै पनि व्यक्तिलाई दोषी छैन भने धरोटीमा रिहाई गर्ने सम्भावना छ त? दोषी भएर त उनलाई धरोटीमा छाडियो भन्ने पनि छ विश्लेषण।
होइन, त्यो कुरालाई भन्दाखेरि के भने दोषी नभइकन तपाईँको अनुसन्धानमा, छानबिनमा, अदालतको निगरानीमा, कानुनी एउटा निगरानीमा राख्नको लागि तपाईँ डिपोजिट राखिएको हो। दोषी भएकै भए, पुष्टि भएको भए त तपाईँ त्यही अनुसारको सजाय र कारवाही भइहाल्थ्यो नि। त्यो त नभएको कारणले तपाईँ डिपोजिट लिएको त हो नि, भोलि फिर्ता हुन्छ नि।
भनेपछि अहिले विपक्षीले जसरी उनीमाथि खनिरहेका छन् कि प्रमाण नभए पनि जुन खालको धरौटी तिरिरहेका छन्, धरौटी उनले बुझाइरहेका छन्, यही हो दोषी भनेर पनि त विश्लेषण समेत अर्थात् आरोप शङ्का गरिरहेका छन् त।
आरोप शङ्का लाग्यो आज दोषी किन नगर्ने, करार किन गर्न नसकेको, दोषी पुष्टि किन गर्न नसकेको, हामीसँग फाइल छ, प्रमाण छ भनेको चाहे जो होस्, मैले कसैको व्यक्तिवादी कुरा कसैको पक्ष लिएको होइन, आजसम्म किन गर्न नसकेको? के लाज हुन्न? सदनदेखि लिएर यत्रो आफ्नो एउटा विधान, कानुन, मान मर्यादा, आफ्नो राष्ट्रका पोलिसहरू, बजेटहरू सारा पास गर्ने सदनबाट बोलेका कुराहरू तपाईँको गायब भयो, थाहा भएन होइन भन्नलाई त्यो कुरा पुष्टि गर्न सक्नु पर्यो नि। लाज हुन्छ। यतिर 84 दिनसम्म एउटा पुष्टि गराएर आज त तपाईँको 90 दिन लागिसक्यो, पुष्टि गर्न नसक्नु, घुमाइरहनु होइन। सम्माननीय एउटा प्रधान न्यायाधीशज्यूले पनि के भने अनुसन्धानमा 90 दिनसम्म लाग्न चाहिँ सक्छ, तर यो जिल्लैपछि घुमाइरहनु पर्ने कुरा त थिएन भनेर त उहाँबाट पनि एउटा अभिव्यक्तिहरू आएका छन् नि। तपाईँको हेर्नुहोस्, एउटा नेपालका सच्चा एउटा सपुत चेली सुशीला कार्कीबाट प्रधान न्यायाधीशबाट पूर्व प्रधान न्यायाधीशको कुरा सुन्नु उहाँले बताइहाल्नुहुन्छ नि होला। पहिले पदमा भएका बालवाला व्यक्तिलाई कुनै एउटा बाधा अर्चन आउला, अलिकति ऊ होला, फेरि यहाँ कस्तो छ भन्नु होला भने महाअभियोग लगाइदिने, अलिकति दायाँ बायाँ गर्यो कि सरकारलाई रिस उठ्यो कि महाअभियोग लगाउने, यो सरकार ऊ सरकार होइन, हिजोदेखिको चलन हाम्रो यो देशमा यस्तो छ हेर्नुहोस्। त्यो कारणले पनि अलिकति सही न्यायालयलाई पनि सही बाटोबाट हिँड्नलाई पनि अलिकति वञ्चित हुनुपर्ने, अलिकति डराउनु पर्ने, हिचकिचाउने अवस्था त्यहाँ छ।
अब यसरी तपाईँहरूले बोल्दै गर्नु भएको छ, यो बोल्दै गर्दा यति बेला हेर्ने हो भने तपाईँहरूले जसरी बोल्नु भएको छ सरकारले पनि त्यही ढङ्गबाट त्यसलाई प्रतिशोध रूपमा लिइरहेको छ। रवि लामिछाने आफै पनि यो सरकार गैर कानुनी ढङ्गबाट चलिरहेको छ भनिरहेका छन्, विभिन्न खालको आरोप लागिरहेको छ, तर पनि युवा पुस्तालाई बिचल्ने प्रयास गरेको भन्छन् नि, तपाईँहरूले त्यो बुझ्नुहुन्छ त?
होइन, हामीले त त्यो बुझेकै छौँ। हेर्नुहोस्, युवा पुस्ताहरूलाई देखि त्यो बिचकाको पनि हो, तपाईँको अब सम्पूर्ण नराम्रा गतिविधिका पाठहरू सिकाउँदैछ। किनभने मुलीले राम्रोले अगाडि लागेका व्यक्तिले तपाईँको राम्रा कुरा, सुशासन, एउटा भ्रष्टाचार अन्त्यका कुरादेखि लिएर आफ्नो राष्ट्रका कुरा, राम्रा राम्रा कुरा, सकारात्मक कुरा सिकाउनु पर्ने ठाउँमा अलिकति नराम्रो नकारात्मक कुरा सिकाएको चाहिँ महसुस हामीले पनि गरिएको छ। त्यो कुरा जायज हो, किनभने युवाले त्यही सिक्छन्। त्यही भएर यहाँ दुर्गन्ध भएर बसी नसक्नु भएर तपाईँको चाहे खानै नपाइए पनि मान्छेले विदेशै हिँड्नु, पिलेनै मात्रै चढ्न भए पनि पाइन्छ, एउजोर भए पनि नयाँ लुगा लाउन पाइन्छ, यहाँ त के छ र सास फेर्न नि गाह्रो भयो भनेर सारा मान्छे विदेश गएको कारण, युवाहरू कारण त्यो हो नि त। तपाईँले हामीले नि यसरी बुझ्नुपर्छ नि।
अब तपाईँहरू यसरी बोल्दै पनि गरिराख्नु भएको छ र तपाईँहरूले जसलाई साथ सपोर्ट अर्थात् यति बेला मान गरिराख्नु भएको छ उहाँहरूमाथि विभिन्न खालको आरोप लाग्ने क्रम पनि अगाडि बढिरहेको छ। तपाईँहरू कतै अब डगमगाएर पछि हट्ने बाटो त खुल्दै छैन?
होइन, बाटो खोल्दै छैन, हामी कसैको पछि लिएर डगमा तपाईँको लबी लिएर बोलेको होइन, सत्य तथ्य यथार्थ निष्पक्ष के हो भनेर मात्र बोलेको। भोलि जुन किसिमको तपाईँको अहिले पनि रवि लामिछानेदेखि लिएर सबैको एउटा पुष्टि हुन्छ भनेदेखि कारबाहीमा गर्नुपर्छ, तपाईँको कारागार लान पर्ने हो कि सजाय गर्नुपर्ने हो कि त्यो गर्नुपर्छ। नभएको कुरा मात्र लन्छना लाएर तपाईँको घुमाएर मान्छेलाई दुःख कष्ट दिने, चाहे रवि लामिछाने मात्र नभइकन सहकारी पीडित र जति नामनिष्ठमा परेका व्यक्तिहरू कोही चाहिँ तपाईँको बिना धलौटी तपाईँको एकै दिन धलौटी पनि खोल्ने, डिपोजिट पनि राखेर उम्किनु मिल्ने, कसैलाई चाहिँ 84 दिनसम्म पनि अनुसन्धान नभएर आजसम्म पुष्टि नगर्ने किन घुमाउने भन्ने मात्रै हाम्रो एउटा तपाईँको स्वतन्त्र रूपको भनाइ हो। कुनै पार्टीको विरोध गरेको पनि छैन, कुनै पार्टीलाई त्यो नराम्रो त्यो राम्रो भनेर हिँडेको पनि छैन। यो एउटा शुद्ध सत्य तथ्य यथार्थ मात्र बोलेको हामीले चाहिँ। हेर्नुहोस्,
तपाईँहरूलाई यति बेला एउटा के आरोप लाग्ने गरेको छ भने तपाईँहरू पनि अवसरवादी, तपाईँहरू पनि पक्षपाती, जता जता यति बेला सामाजिक सञ्जालमा त्यो भेल बगिरहेको छ त्यतैतिर तपाईँहरू बग्नुहुन्छ भनेर आरोप लाग्छ नि, त्यो कुराहरू पनि त स्वीकार्नुहुन्छ होला नि तपाईँ?
होइन, त्यो कुरा त स्वीकारिन्छ, तर जो बगेको छ त्यसलाई भन्नुपर्छ। सबै एकनासका अभियन्ता पनि छैनन्, सबै एकनासको पनि छैन। कुनै म त तपाईँलाई भनिहालेँ, सत्य तथ्य यथार्थ निष्पक्ष बोल्छु, कुनै पार्टीलाई मेरो नराम्रो दुश्मन पनि मैले भनेको छैन। एउटा देश र जनता समस्या र समसामयिक विषयमा भोलि आएर जोसुकै सरकारमा भए पनि अलिकति नबुझेर बिर्सिएर नदेखाए भए पनि देख्न सक्ने वातावरणसँगले मैले बोलेको हो। मेरो रिस उठेको पनि कोही छैन, दुश्मन पनि होइन, कसैको रिसले मैले भनेको पनि छैन। भोलि जोसुकै होस्, अहिले राम्रोसँग कुरा गरेको निष्पक्ष कुरा हो। भोलि त्यही व्यक्तिले नराम्रो कुरा गर्यो, नराम्रो काम गर्यो, पुष्टि गर्यो भने उसलाई पनि हामी यसै गरी नराम्रो भयो, गति छाडे, यी पनि भिजिलान्ते भए, यी पनि एक ठाक्रे एक टकेमा गए, यिनले कर्म राम्रो गरेन भने म यही मिडियाबाट भन्छु।
अब अहिले हेर्ने हो भने सामाजिक सञ्जालका विभिन्न खालका प्लेटफर्ममा पनि आइरहेका छन्। रवि लामिछानेले यता जसरी आफ्नो माहौल बनाइरहेका छन्, त्यसै गरी युवा पुस्तामा विभिन्न पुराना पार्टीले पनि बनाइरहेका छन्। तर विभिन्न पार्टीहरूले एकोहोरो रविमाथि हस्तक्षेप गरेको भनेर सामाजिक सञ्जालमा आरोप लागिराख्दा तपाईँहरू देख्नुहुन्छ, नाङ्गो आँखाले देख्दै गर्दा तपाईँहरू जस्ता बुद्धिजीवीले चाहिँ सरकारले रविमाथि दमन गरेको जस्तो देख्छ?
होइन, सरकारले अनुसन्धान गर्यो, सरकारले दमन गर्यो गरेन गर्नेलाई थाहा छ। अरू तपाईँको प्रतिपक्ष, अरू दलका सहयात्रीहरू, गठबन्धनमा सहयोग गरेका व्यक्तिहरू, आम तपाईँ 7 दल 8 दल भनेर हामीले भनेका व्यक्तिहरूले कुनै पनि नचाहिँदो गतिविधि, अन्याय अत्याचार कोही माथि पर्न हुन्न भन्ने कुरो उहाँहरूले आवाज किन उठाउनु भएन भन्ने मात्र भनाइ हो, होइन? एउटा रवि लाने छाने होस्, चाहे लामो छाने होस्, चाहे पूर्व छाने होस्, चाहे जोसुकै होस्, तपाईँ सानो छाने भए नि होस्, तर के भने सत्य तथ्य निष्पक्ष छानबिन जसलाई नै हुनुपर्ने। एउटा सहकारी आरोपित पीडित अपचलन सम्बन्धी सबैलाई अहिले तपाईँको ताकिता गरेर नाम निष्ठा आएको जति व्यक्तिलाई कारवाही किन भएन त, उसलाई मात्रै लगेर किन घुमाइरह्यो त भन्नुको लागि एउटा मानव अधिकारको र एउटा नैतिकता र एउटा मानवताको नाताले मात्रै बोलेका हौँ हामीले। तर यस्ता कुनै पनि दलले युवा पुस्तादेखि लिएर सारा आम आज नेपालमा बहुदल प्रजातन्त्र आएको 35 वर्ष भयो, आजसम्म तहस नहस भए, 50-60 हजार जना व्यक्ति मन्त्री भए, 50-60 पैसाको काम केही हुन सकेन, जनताले सुशासन पाएन, कुशासन पायो। यसको अन्त्य हुनुपर्छ, सबलाई कानुन बराबरी हुनुपर्छ, न्याय बराबरी हुनुपर्छ, सजाय पनि बराबरी हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
यो भन्दै गर्दा अहिले जसरी सरकारलाई रवि लामिछानेमाथिको दमन थियो त्यो एक पक्ष ढङ्गबाट हेर्ने हो भने सम्पूर्ण मुद्दा एकै ठाउँमा राखेर एउटैबाट फैसला गरिदिएको भए हुन्थ्यो होला। तर फैसला गर्नलाई आखिर किन जिल्ला जिल्ला चाहिँ किन घुमाइरहेछ?
त्यही त आफ्नो यसको के कारणले घुमाइयो होइन, अब घुमाउने र घुम्नेलाई थाहा होला होइन भनेदेखि एउटै सबै कुरा फाइल एकै ठाउँ एउटा मिसिन निकालेर कारवाही गरेर अब 84 दिनमै एकै ठाउँ कलेक्सन गरेर एउटै ठाउँबाट निर्णय गरेर दोषी भए कारवाही गरेर जेल चालान गरेको भए हुन्थ्यो, निर्दोष भए सफाइ दिएको भए हुन्थ्यो। अरू अब तपाईँको अपचलन सम्बन्धी नाम चलेर नेम लिस्टमा परेका व्यक्तिहरूलाई किन सोधनी गरिएन, किन अनुसन्धानमा ल्याइएन, किन कारवाही गरिएन, किनभने तातो न्यानो अलिकति कोही नजिक कोही लाखापाखा किन गरियो? यस्तो गर्नु नहुने, एउटै राष्ट्र एउटै सन्तान हो, एउटै जनता हो, एउटै हाम्रो एउटा तपोभूमि हो, यो किन हुन गयो भन्ने मात्रै हाम्रो एउटा जिज्ञासा हो। हेर्नुहोस्,
तर तपाईँहरू जस्ता व्यक्तिले बोल्दै गर्दा ती कुराहरूलाई असर पारेकै कारण तपाईँहरू जति बोल्नुहुन्छ सरकार त्यति कठोर भएर अगाडि बढिरहेको छ। त्यसैले पनि विभिन्न खालका मुद्दा मामला फैसला हुनको लागि ढिलो भएको हो भन्छन् नि।
अब यस्तो हुन्छ, सरकारलाई पनि चाहिँदा नचाहिँदो कुरो हेर्नु, सरकार कठोर पनि हुन्छ, दयालु पनि हुन्छ, मायालु पनि हुन्छ, लजालु पनि हुन्छ, कोर्दी पनि हुन्छ। त्यो कुरा त किनभने सरकारलाई पनि चाहिँदो नचाहिँदो अपमान अशब्द गरेर कुनै अनुसन्धान गर्नु हुँदैन, कुनै अनुसन्धानको दायरामा लान पाइँदैन, हाम्रो मान्छेलाई कारवाही नगर, तेरा मान्छेलाई मात्र कारगार भनेर तथा नाम चाहिँ बोल्न पाइँदैन। शुद्ध एउटा यथार्थ हिसाबले र सत्य तथ्य एउटा निर्णायक कुरा चाहिँ सरकारलाई पनि एउटा सुझाउन पाइन्छ, जानकारी गराउन पाइन्छ, अनुरोध गर्न पाइन्छ, अपिल गर्न पाइन्छ, सुझाव गर्न त पाइन्छ नि। हामीले त मैले चाहिँ गरेको त्यो हो। हेर्नुहोस्,
भनेपछि तपाईँहरूले जति जे बोलिराख्नु भएको छ सत्य छ भन्ने लाग्छ तपाईँलाई?
होइन, हामीले बोलेको निष्पक्ष सत्य स्वतन्त्र हिसाबले सबलाई बराबरी हुने हिसाबले बोलिएको छ। अब त्यो कुरा कसले बोले राम्रो नराम्रो त तपाईँको यो भिडियो छ, यत्रो क्यामेरा छन्, यत्रो कैदीहरू भएका छन्। त्यो कुरा त किनभने सरकारमा बस्ने, छलकारमा बस्ने, दायाँ बायाँ बस्ने सबले हेरेको पनि छ, बुझेको पनि छ। तर यही परम्परा आज मेरो सरकार हुँदा एउटा गर्ने, भोलि अर्को गर्दा अर्को गर्ने हो भने एउटा नराम्रो एउटा अवस्था र व्यवस्था हाम्रो आफ्नो समाजमा बस्यो होइन। यतिको सुन्दर शान्त नेपाल अशान्त भयो। हेर्नुहोस्, यति विश्वको डिमान्डेड एउटा विश्वको शिखर सगरमाथा भएको ठाउँमा तपाईँको दुर्गन्ध भयो। यो कुरामा सबैजना मिलेर अगाडि बढौँ, यसलाई सजग गराउँ, यसलाई जोगाएर पनि राखौँ भन्नुको लागि हामीले सुझाव गरेका हौँ। हेर्नुहोस्,
यो भन्दै गर्दा कहिलेकाहीँ तपाईँहरूले बोल्दै गर्दा ती कुराहरूका ती मुद्दाहरूमा असर परेको तपाईँले महसुस गर्नुभएको छ?
होइन, असर परेको कुरा त के भन्दाखेरि कुनै कुरा असर पर्न सक्छ, कुनै कुरा मान्छेलाई एउटा सुझाव, ओहो यो कुरा त हामीले बिर्सेका थियौँ, यसले भनेको पनि हो भन्ने जस्ता खालका पनि एउटा घत लाग्दा कुरा, एउटा जायजी कुरा, सत्य तथ्य जस्ता कुरा होइन, एउटा व्यवहारमा अहिले चलनमा चलिआएका कुरा कुनै एउटा माथिल्लो निकायले पनि नदेखेर नबिर्सेको पनि बिर्सेको पनि हुनसक्छ। अलि माथिल्लो निकाय र पद र पाउरा पुगेपछि सबै हामीले ठिक गरेका छौँ, हामी भएपछि केही गर्नै पर्दैन भनेर तपाईँको दायाँ बायाँ अलिकति भिआइपी मान्छेलाई आँखा हेर्न नदिने बनाएर राखेको पनि छ। त्यो अवस्थालाई पनि एउटा मध्यनजर गर्दाखेरि कहिलेकाहीँ हामीले बोलेको कुरो पनि त तल लाटा खुट्टा पनि बाटा पर्न सक्छ कि भन्ने आस्था राख्छौँ नि हामी।
अहिले हामी नयाँ पुस्तालाई यति धेरै प्रोत्साहन गरिरहेका छौँ, कहिलेकाहीँ विभिन्न खालका कुराहरू पनि आउने गर्दछ। तर नयाँ पुस्तालाई जुरुक्क काँधमा हालेर बोक्दै गर्दा कहिलेकाहीँ नयाँ पुस्ताबाट गल्ती भयो भने तपाईँहरूले बोलिरहेका कुराहरू त व्यर्थ रहन्छ।
होइन, नयाँ पुस्तालाई तपाईँको व्यर्थ बनाइरहन सक्छ, नयाँ पुस्ताले मात्रै सबै गर्छ भन्ने कुरा नभइकन नयाँ पुस्तालाई काम गर भने नयाँ पुस्तालाई चेला सम्झेर गुरुको रूपमा चाहिँ गुरु रूपमा चाहिँ सिनियर अलि मर्यादित मान्छे अभिभावकको त बस्नु चाहिँ पर्छ। तर छोरा नातिहरू जस्तो युवा पुस्ताहरूलाई चाहिँ तिमीहरू अगाडि बढेर काम गर, होची अर्कली हुने नहुने हामी छुट्याउँछौँ भन्ने कुराको आशीर्वाद दिनुपर्छ।
अब हामी विशेष गरी पछिल्लो पुस्तामा हेर्ने हो भने नयाँ नयाँ कुरालाई भन्दा पनि सामाजिक सञ्जालमा जे चलेको छ त्यो कुराहरूलाई प्राथमिकता दिन्छौँ। कतै हामीले एउटा सामाजिक सञ्जालको प्रयोगकर्ताको हिसाबले ती कुराहरूलाई मात्रै प्राथमिकता दिँदा कतै आफ्नै जीवन आफ्नै भविष्यमाथि लात हानिरहेको जस्तो तपाईँहरू जस्ता व्यक्तिले पनि त गर्नुपर्ने होला, त्यसका विश्लेषण पनि होला। तपाईँहरू जहिले पनि अरूलाई को खुट्टा तान्ने, अरूमाथि आरोप मात्रै लगाएर बस्दै गर्दा तपाईँहरूले बोलिरहेको कुरा औचित्य नहुन पनि सक्छ नि।
त्यो कुरा जायज भन्नुभयो, तपाईँले जायज कुराको एउटा सवाल उठाउनु भयो। किनभने मैले बोलेकै जायज, म मात्रै ठिक, मैले बोलेको मात्रै राम्रो भनेर हिँड्दाखेरि अन्धकारमा पर्न सकिन्छ। मैले तपाईँलाई भर्खर पनि अवगत गराएँ, हाम्रो युवा पिँढीहरूले युवाहरूलाई अगाडि बढाउनु पर्छ। तर अभिभावकको त्यो पछाडि व्यक्तिहरू चाहिँ हामी राम्रो गरे आशीर्वाद दिन्छौँ, नराम्रो गरे तिमीहरूलाई कारवाही गर्छौँ, दण्ड गर्छौँ भन्ने जस्ता एउटा सुझाव दिएर अगाडि बढ्नुपर्छ। जे पनि युवाले मात्रै सबै गर्छन् भनेर तपाईँ सामाजिक सञ्जालमा जे हाइलाइट भएको छ त्यसलाई नै मात्रै फलो गर्न पनि मिल्दैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी पनि एउटा एकत्व हो नि त, हामी पनि अन्धकारमा दौडेको हुन्छ नि, त्यसलाई राम्रोलाई राम्रो नराम्रोलाई रमाइलो भनिदिन सक्ने क्षमता हामी पनि चाहिन्छ क्या। तपाईँ सामाजिक सञ्जालमा जे अलिकति हाइलाइट भएर जे डिमान्डेड छ त्यसैलाई मात्र फलो गरेर चाहिँ अलि मिल्दैन।
हामी हेर्ने हो भने यति बेला नयाँ पुस्ताका केही व्यक्तिहरूलाई काँधमा हालेर हिँड्ने गर्छौँ, त्यो कतिको उचित हो? र हामीले जसरी यति बेला नयाँ पुस्तालाई यिनले गरेको काम र यसले नै हो जे कुरा पनि अहिले तत्कालै खोज्ने के, त्यो प्रविधिले पनि कतै समाजलाई, नेपालको विकासलाई अलिकति धकेलेको जस्तो महसुस गर्नुभएको छ?
होइन, महसुस हुन्छ। तपाईँले भनेको कुरा ठिक हो। हेर्नुहोस्, हामीले कसैलाई काँधा बोकेर हिँडेको होइन। काँधा बोकेको कुकुरले मृग मार्दैन, छोडिदिनुपर्छ। फिल्डमा छोडौँ, हेरौँ, राम्रो नराम्रो गर्छ कि गर्दैन, कसरी चलाउँछ, के गरी चलाउँछ, रिमोट चाहिँ अभिभावक जस्तो व्यक्तिले लिउन, चल्न चाहिँ दिउन। तपाईँको बोकेका कुकुरले मृग मार्छ, बोकेर हिँड्ने कुरा आएर यो जसले तपाईँको नराम्रो नराम्रो राम्रो राम्रो भन्न सक्ने एउटा सामर्थ्य हामीले राख्नु पनि त पर्छ नि। मेरो चाहिँ भनाइ त्यो हो क्या। सबै युवाले मात्रै भए जति अब बाउ हजुरबाउ सिनियर मान्छे अलिकति हितदेखि राजनीति गरेर राष्ट्रको लागि केही योगदान गरेको मान्छे कोही चाहिँदैन भनेको होइन मैले। सिनियर मान्छेको पनि बहुत आवश्यकता छ, नभए तपाईँलाई कसले ज्ञान बुद्धि कसले दिन्छ? हेर्नु, सबै कुरा गर्वदेखि लिएर सबले जानेर आएको त होइन, सिक्नुपर्छ। तर सिक्ने अवसर चाहिँ दिउँ न। हामी पछाडि बसेर रिमोट हामीले समाएर भने युवाहरूलाई केही कुराको अगाडि बढ्ने मद्दत दिउँ, युवाहरूलाई पनि अगाडि बुझ्ने मौका दिउँ, होइन, अलि अध्ययन गर्ने दिउँ, आफ्नै देशमा केही हुन्छ भनेदेखि गराएर राखौँ भन्न पो खोज्या हो त हामीले। युवालाई दिनुहोस्, बुढापाका चाहिँ चुप्प लाएर केही पनि गर्नु पर्दैन, हाम्रो अहिले भने होइन यो कुरा म भन्न चाहन्न। किनभनेदेखि युवाले मात्रै सबै कुरो एकैचोटि कहाँ आउँछ र ढङ्ग हुँदैन नि। तपाईँको राष्ट्रै चलाउन त बुढापाकाहरूदेखि लिएर एउटा सिनियरहरू हिजो चलाइराखेका अनुभवी मान्छे नभए त कहाँ हुन्छ र?
अब हामी भिडियोको अन्त्यमा पनि छौँ। आम जनताले यति बेला अनेकौं प्रश्न गरे, त्यो सँगसँगै रवि लामिछानेको फाइलदेखि रवि लामिछानेलाई सरकारले हस्तक्षेप गरेको र नयाँ पार्टीलाई चाहिँ अगाडि बढ्नै नदिएको, अब यही हिसाबले जाने भने सरकार ढल्छ भन्ने चेतावनी समेत पूर्व प्रधानमन्त्री जो प्रचण्ड हुनुहुन्छ उहाँले दिइसक्नु भएको छ। सरकार ढल्ने सम्भावना कतिको छ?
होइन, सरकार ढल्ने सम्भावना त हेर्नु सरकारको मति र गति अवस्था र व्यवस्थाले बताउँछ होइन। यो हाम्रो नेपालमा सरकार ढल्ने, सरकार खडा हुने, उफ्रेर हिँड्ने, बस्ने उठ्नेको सवालै नगरौँ। यो 3 महिना 6 महिना आइराखेको चलनै हो। यो सरकार ऊ सरकार, यो पार्टी ऊ पार्टी म भन्न चाहन्न, सबैको त्यही नै हो। तर म चाहिँ के भन्छु भने किन चाउरिस मरिच आफ्नै रागले। हेर्नुहोस्, त्यसो भएको हुनाले 12-13वटा टेका लगाइराखेका कुरामा अब एउटाले यही त हो नि, लोभी र पापी जस्तो एउटा चित्त नबुझ्ने बित्तिकै छोड्ने बित्तिकै त्यो सरकार ढल्ने उठ्ने के के हुने कुरा त्यो सबलाई अवगत भएको छ। हेर्नुहोस्, यो कुरा हुन्छ नै। तर अलिकति कुरा चाहिँ के त भन्दाखेरि कुनै पनि गतिविधिमा राम्रो ढङ्गसँग एउटा सरकारले छलकार नगरिकन एउटा राष्ट्र र देश र जनतादेखि लिएर सबलाई भ्रष्टाचार अन्य अत्याचारकोदेखि लिएर अन्त्य गर्नुपर्ने त्यो कुरो नहुँदाखेरि एउटा सहजै रूपले पनि सरकारका समय अनुकूलबाट परिवर्तन हुने कुरा त आइ नै हाल्छ नि।
अहिले आम जनताले तपाईँको यो आवाज, तपाईँको जोस जाँगर, तपाईँले जुन खालको एउटा भाष्य बोलिराख्नु भएको छ ती कुरालाई हेरिरहेका छन्। तपाईँ आफ्नो भाषाबाट ती व्यक्तिहरूलाई जो तपाईँबाट नयाँ कुरा केही चाहन्छन् भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, नयाँ कुरा त मैले यही भने युवालाई अगाडि बढ्न दिनुपर्छ। अलिकति पुराना सिनियर मान्छे, अभिभावक, ग्रान्ड फादर जस्तो मान्छेले रिमोट लिनुपर्छ, आशीर्वाद दिनुपर्छ, होजी अड्केले छुट्याउन सक्नुपर्छ। सधैँ 12 महिना आफूले मात्रै अठ्याएर म मात्रै विद्वान भन्न चाहिँ सुहाएन। अर्को कुरा चाहिँ के भन्दाखेरि चित्त नबुझ्ने बित्तिकै खेदो खन्ने, चित्त बुझेपछि काना सिरा बोकेर हिँड्ने कुराको नि अन्त्य हुनुपर्छ। देश र अवस्था व्यवस्था र स्थिति परिस्थितिको लागि चाहिँ यसको अन्त्य गर्न चाहिँ आम नेपाली जनता पनि सत्य र राम्रोको लागि हो र जायजको लागि साथ दिनुपर्छ भन्न आग्रह गर्न चाहन्छु म।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि।